यस ऐतिहासिक कार्यक्रमका संयोजक अथवा अध्यक्ष साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य दिल श्रेष्ठज्यू, साई युवा शक्ति नेपालका उपाध्यक्ष हाम्रो प्रेम बैदारज्यू आउनु भएको थियो, कता जानुभयो प्रेम बैदारज्यू? साई युवा शक्ति नेपालका केन्द्रीय सदस्यज्यूहरू, राष्ट्रवादी हाम्रो यस कार्यक्रमलाई अत्यन्त साथ सहयोग गरेर ऊर्जा दिनुहुने राष्ट्रवादी अग्रज नेतृत्व अथवा चाहिँ नेता प्रदीप विक्रम राणाज्यू, यस कार्यक्रममा राप्रपाबाट पनि हामीलाई सहयोग भएको छ। राप्रपाबाट सहभागी हुनुभएका क्षेत्रीय नेताजीहरू, जिल्ला अध्यक्ष पनि देखेको थिएँ मैले वहीँ सामकोसीमा, सायद उहाँ यतासम्म आइपुग्नु भयो कि भएन। र सन्तोष राजावादीज्यू, हाम्रो विष्णु भाइ लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र मैले कतिलाई अझै नाम लिन बिर्सेँ होला, सहभागी सम्पूर्ण राजावादी राष्ट्रवादी नागरिकहरू र हाम्रो कार्यक्रम थाहा पाएर हामीसँग जोडिनुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू। अब यो कार्यक्रम त प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा श्री 5 ज्ञानेन्द्र सरकारद्वारा प्रजातन्त्रको रक्षाको लागि, देशको लागि, राष्ट्रियताको लागि र देशको उज्जवल भविष्यको लागि देश बचाउन मलाई साथ दिनुहोस् भनेर आएको भिडियो सन्देशको स्वागतमा अहिले सिङ्गो देश जागेर ज्ञानेन्द्र सरकारको यहाँ गति आरोहण भइसक्नु पर्ने थियो। हामी नेपालीहरूले अलि अल्छी गरेर जस्तो हामीले महसुस गरेका छौँ। 7 गते जारी भयो, आज 17 गते भयो, तर पनि देशव्यापी रूपमा जनताहरू जाग्ने क्रम जारी छ, राजाको पक्षमा उठ्ने क्रम जारी छ। जाग्नुभएका र जाग्नेवालालाई जनताहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सामाजिक सञ्जाल हेर्ने हो भने अहिले न्युज त जम्मै राजाको मात्रै बिक्छ। हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, राजाको पक्षमा बोलेको मिलियन जान्छ, गणतन्त्रका मतियारहरूले बोलेको जम्मै डिसलाइक गर्छन्, यो जनताले रुचाएको अवस्था छैन। अब गणतन्त्रका प्रधानमन्त्री राष्ट्रपतिले जे जे जारी गरे पनि बरु त्यो हाम्रो स्वर्गीय भेलु बाजेको गणतन्त्र नेपालमा महत्त्व थियो, अहिलेका गणतन्त्रवादीको महत्त्वै रहेन। त्यसकारण यो नेपाली जनताको स्तर घटाएर गणतन्त्रको नाममा हामीले बोल्ने तन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, यो देशमा राजा सामन्ती हो भनेर आफू निरङ्कुश भएर देश लुट्ने, चुस्ने, भ्रष्टाचार गर्ने यी गद्दार, यो गणतन्त्रका मतियार विरुद्ध नेपाली जनताले घर घर घेराउ गर्नुपर्छ। यो नारायणीमा त राजालाई चाहिँ हामीले श्रीपेच लाउन मात्रै ल्याउने हो। त्यसकारणले राजा भनेको सम्पूर्ण नेपाली जनताको साझा, राजा भनेको कसैको ब्याह हुँदैन, राजा फर्काउने ठेक्का यहाँ कसैले लिएको छैन। अब यहाँ मान्छेले भन्छन् राजावादी मिलेको छैन, राजा त उहिले फर्किहाल्थ्यो भन्ने। राजावादी मात्रै मिलेर राजा फर्किने होइन, देशको नागरिक जागेपछि बल्ल राजतन्त्र फर्किने हो। यहाँ राजा दुर्गा प्रसाईको ब्याह होइन, यहाँ राजा राप्रपाको ब्याह होइन, यहाँ राजा साई युवा शक्तिको ब्याह होइन। राजा भनेको राष्ट्रिय झन्डा मान्ने, श्री 5को सरकारको नागरिकता भोग्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो राजा भनेको। त्यसकारणले राजावादी मिलेनन् भनेर जनता पन्छेर गणतन्त्रवादीहरूलाई मलजल गर्ने काम नगर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ता हुन छोड्नुहोस् आजबाट। राजाले वक्तव्य जारी गरेपछि जनता घरमा निदाएर बस्न मिल्छ, सुतेर बस्न मिल्छ, यो देश बचाउनु पर्दैन। 78 वर्ष पुगेको राजाले देश बचाउन म जे गर्न पनि तयार छु, बलिदानी दिन तयार छु भनेपछि यो देश चुरुक्क उठ्नुपर्छ, चुरुक्क उठ्नुपर्छ, ढिला गर्नुहुन्न। सधैँभरि एमाले भएर बाँचेको छ, काङ्ग्रेस भएर हिँडेको छ माओवादी। अब पनि यो देशमा माओवादी भनेर पछि लाग्ने तपाईँहरू कथित जनयुद्धको नाममा यो देश कहाँ पुग्यो? गणतन्त्रको नाममा यो देशको अवस्था के छ? हामीलाई नेपाली भनेर संसारमा चिनाउन लाजमर्दो बनाएका छन् यिनीहरूले। विदेशीले ठग गर्न थालिसक्यो। शक्ति राष्ट्रहरूले गणतन्त्र, गणतन्त्र नेताहरू, यो सरकार ठग हो भनेपछि हामी यो ठगको पछाडि नलागौँ, राष्ट्रिय झन्डा बोकौँ, राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो जेलको मात्रै हो। हामीले छोटो समयमा आह्वान गऱ्यौँ, जनताको उल्लेखनीय सहभागिता भयो, ऊर्जापूर्ण सहभागिता भयो। सामाकोशीदेखि हामी हिँड्दै घन्टौँ लगाएर हजारौँको सङ्ख्यामा यो दरबारमा, दरबारको मूल गेटमा आएर हामी ज्ञानेन्द्र सरकारलाई राजाले छोडेको श्रीपेच पहिराउने प्रण हामीले गरेका छौँ। अघि मैले जोडेको थिएँ, हामीलाई यो दरबारको गेट भत्काउन हामीलाई कुनै आपत्ति छैन। अहिले सक्छौँ, हामी अहिले सक्छौँ, तर हामी कुनै आतङ्ककारी होइनौँ, हामी कुनै एमाले कङ्ग्रेस माओवादी होइनौँ। यो भत्काएर बम हानेर जनतालाई दुःख दिने अहिले हाम्रो सोच छैन। तर भोलि जनताको तागत र शक्तिले यो गेट आफै खोलेर त्यो श्रीपेच लिएर आएर यो गणतन्त्रका सुरक्षा गरिरहेका सुरक्षाकर्मी साथीहरूले हामीलाई दिनेछन् र हामीले राजाको टाउकोमा पहिराउनेछौँ। त्यो विश्वास हामीलाई छ। र हेर्नुहोस्, अब यहाँ नेपालको टोपी लगाउने जनता मात्रै सडकमा उत्रे पनि देशको टोपी बचाउन हामी सक्छौँ। देशको टोपी भनेको श्रीपेच, नेपालको राष्ट्रिय टोपी भनेको ढाका टोपी हो नि, होइन? ढाका टोपी हामी बिहे बटुलमा खुब आफू राम्रो हुनको लागि पहिरिन्छौँ, तर त्यो ढाका टोपीको अहिले अर्थ छ? केही अर्थ छैन। देशको टोपी श्रीपेच नफर्काएछ, त्यो ढाका टोपीको अर्थ छैन। त्यस कारणले जसले नेपाली भएर बाँच्न चाहन्छ, जो नेपाली हुन चाहन्छ, जो यो देशमा नेपाली नागरिक भएर यो देशको माटोको टिका लगाएर आफ्नो पुस्तालाई अगाडि बढाउन चाहन्छ, सम्पूर्ण जनता निस्क्यौँ। एक घर, एक जनता, एक राष्ट्रिय झन्डा निस्केर बोकेर नेपालको ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ भन्न चाहन्छु। एउटा नेता पटक पटक 6 चोटि प्रधानमन्त्री भएको छ, 6-7 चोटि मन्त्री भएको छ, संसद भएको छ, त्यो हेर्दा हेर्दा दिक्क वाक्क मानेका जनताहरू अब तपाईँहरूले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ, राज्याभिषेक गर्नुपर्छ र राजाले छोडेको यो श्रीपाद नेपाली जनताको तागत र शक्तिले श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराउनै पर्छ। त्यो सङ्कल्प बोकेर फेरि हामी नारायणहिटि घेर्ने, नारायणहिटि कब्जा गर्ने यो हाम्रो कार्यक्रमको सुरुवात हो। यसलाई निरन्तर अगाडि बढाउनेछौँ र कब्जा गरेर राजाले छोडेको जनताको नासो राजालाई पहिराउने त्यो अठोट र सङ्कल्प म गर्न चाहन्छु। तपाईँले साथ दिनुहुन्छ नि? फेसबुकमा राजा चाहियो भनेर नेपालमा राजसत्ता फर्किँदैन, चिया पसलमा राजा चाहियो भनेर राजसत्ता फर्किँदैन। आज जनताले साथ दिनुभयो, यसै गरी साथ दिँदै जानुहोस्। हामी सडकमै उत्रेर राष्ट्रिय झन्डा सहितको तेस्रो जनआन्दोलन गरेर श्रीपाद ज्ञानेन्द्र सरकारको गतिआरोहण गराउनेछौँ। साथ दिनुहोस्, सहयोग गर्नुहोस्, नेपाल बचाउँ। यो कार्यक्रम तपाईँहरू नेपाली लागि हो, हाम्रो लागि होइन। हामी पनि चाहिँ राजसत्ता फर्कायौँ भने हाम्रा पुस्तालाई चाहिँ नेपाली बनाएर छोड्न सक्नेछौँ भन्ने विश्वास छ। त्यस कारणले राजा बिना कुनै विकल्प छैन र राजाले बोलेपछि जसरी गणतान्त्रिक स्यालहरू, काउराहरू, बाबुराम भट्टराई, गोकुल बास्कोटा लगायत जो जसले बौलाएर कराएका छन्, गणतन्त्रको चाहिँ हुन्डी खाएर जनता लुटेर देश चुसेर जसरी बौलाएका छन्, उहाँहरूको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ। जनताले कारवाही गर्छौँ, उहाँहरूको घर हेर्छौँ हामी, निर्मल निवास के गर्छौँ तिमीहरूले? त्यसको लागि हामी तयारी छौँ। तिमीहरूको दिनगति सुरु भएको छ। त्यस कारणले अब म यहाँको धेरै लामो समय लिइरहन चाहन्न। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यत्रो लामो हिँडेर राजाको लागि जुन यो सङ्घर्ष गर्नुभयो, तपाईँहरू सम्पूर्ण युवालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ समापन चाहिँ हाम्रो केही समयमा हाम्रो युवाले गर्नुहुनेछ।